सबैजनालाई लेसन 2 मा स्वागत छ। आज हामी के पढ्छौँ भन्दाखेरि getting a domain and hosting, कुन ठाउँबाट डोमेन लिने, नेपालमा कुन कुन डोमेनहरू छन् भनेर हामी पढ्न गइरहेका छौँ। सुरुमा चाहिँ हामीले के पढ्छौँ त नि भन्दाखेरि डोमेन एन्ड होस्टिङ भनेको के हो, अनि डोमेन नेम कसरी चुज गर्ने, त्यसपछि अनि वेब होस्टिङ प्रोभाइडर कसरी चुज गर्ने, अर्को भनेको चाहिँ best web hosting providers in Nepal के के छन् अथवा इन्टरनेसनली पनि म भनिदिन्छु, अनि how to purchase domain and hosting यो हेर्छौँ हामीले। ढिला नगरिकन हामी के जान्छौँ भन्दाखेरि पहिला डोमेन एन्ड होस्टिङ भनेर के हो भनेर बुझ्न गइरहेका छौँ। डोमेन भनेको चाहिँ वेबसाइटको एड्रेस हो। जस्तै मेरो केसमा के छ भन्दा digitaldeepak.com भन्ने छ नि, youtube.com, facebook.com, यिनीहरू भनेको डोमेन नेम हो। त्यसपछि अर्को आउँछ वेब होस्टिङ। वेब होस्टिङ भनेको हाम्रो यो फाइल्स हुन्छ, फोटोस हुन्छ होइन, इमेजेसहरू हुन्छ नि त, ती इमेजहरूलाई होस्टिङ गर्नको लागि 24 आवर्ससम्म, 24/7सम्म होस्टिङ गर्नको लागि हामीलाई के चाहिन्छ भन्दा वेब होस्टिङ प्रोभाइडर चाहिन्छ। सो हामीले यो होस्टिङ र डोमेन किन्न सक्छौँ। र अर्को रहेको छ how to choose a domain name. Domain name चाहिँ कसरी चुज गर्ने त नि भन्दाखेरि एउटा चाहिँ keep it simple and short, जस्तै इजी टु रिमेम्बर, जस्तै techguru.com होइन, यस्तरी राख्न पनि सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ युज किवर्ड्स, जस्तै किवर्ड्स पनि युज गर्न सकिन्छ कि यस्तो बिजनेस छ भने bestshoesnepal.com भनेर पनि लिन सक्नुहुन्छ। अनि अर्को चाहिँ एभोइड नम्बर एन्ड हाइफन, जस्तै पनि हाइफन भनेको चाहिँ ड्यास जस्तो हुन्छ नि, फास्ट अनि हाइफन वेब भनेर ड्यास web.com भनेर हुन्छ नि, त्यस्तो चाहिँ एभोइड गर्नुहोस्। अनि अर्को रहेको छ pick the extension, right extension, जस्तै चाहिँ .com भनेको चाहिँ बेस्ट फर ग्लोबल साइट हुन्छ, .org भनेको चाहिँ अर्गनाइजेसनको हुन्छ, .net भनेको चाहिँ .com पाइएन भने चाहिँ आफूले भनेको नामको .net चाहिँ बेस्ट हुन्छ। अनि .np भनेको चाहिँ हामीले यदि नागरिकता छ भने नेपालको फ्रीमा पाइन्छ .com.np। अनि अर्को रहेको छ how to choose a web hosting provider. Web hosting provider चाहिँ कसरी चुज गर्ने भन्दाखेरि एउटा की पोइन्ट भनेको चाहिँ, की फिचर भनेको चाहिँ रिलायबिलिटी एन्ड अप टाइम हुन पर्यो। जस्तै 99% up time for stable website यस्तो हुन पर्यो, स्टेबल नै हुनु पर्यो। त्यसपछि speed and performance, fast loading हुन पर्यो हाम्रो, अनि युजर एक्सपिरियन्स र एसइओलाई हेल्प गर्न पर्यो हाम्रो वेब होस्टिङ प्रोभाइडरले। अनि सेक्युरिटी फिचर्स पनि दिन पर्यो, जस्तै एसएसएल सर्टिफिकेट। एसएसएल सर्टिफिकेट भनेको एचटिटिपिएस हो नि, हो त्यो अगाडि आउँछ नि एचटिटिपिएस, अनि is to high slash slash गरेर तपाईँहरूको डोमेन नेम हानिन्छ। त्यसरी नै एसएसएल सर्टिफिकेट भनेको एचटिटिपिएस हो। अनि फायरवाल्स एन्ड म्यालवेयर प्रोटेक्सन हुनु पर्यो। अर्को भनेको कस्टमर सपोर्ट, 24/7 सपोर्ट दिन पर्यो, इमेलको माध्यमबाट होस् अथवा च्याटको माध्यमबाट होस्। अनि अर्को भनेको स्केलेबिलिटी। स्केलेबिलिटी भनेको चाहिँ अब जति पनि हाम्रो ट्राफिक बढ्दै गयो भने त्यो ट्राफिकलाई ह्यान्डल गरिदिन पर्यो हामीलाई, कसले गरिदिन पर्यो भन्दा वेब होस्टिङ प्रोभाइडरले। अब बेस्ट वेब होस्टिङ प्रोभाइडर्स भनेको चाहिँ म तपाईँलाई बाहिरको भन्दैछु होइन। बाहिरको चाहिँ के के छन् भन्दाखेरि ब्लु होस्ट छ होइन, बिगिनर फ्रेन्डली छ, अनि साइट ग्राउन्डहरू छ, होस्टिङ्गर छ, क्लाउड वेज छ, किन्स्टा भन्ने छ होइन, अलि महँगो महँगो छन् यिनीहरू। अब नेपालमा कुरा गर्नुहुन्छ भने एउटा बबाल होस्ट छ, मैले पनि बबाल होस्टबाटै लिएको हो। नेस्ट नेपाल छ, ई होस्टिङ सर्भर नेपाल होला, अनि वेब होस्ट नेपाल हो, हिमालयन होस्ट, थुप्रै छन् अरू, यिनीहरू नै हेर्नु होला। अब कसरी पर्चेस गर्ने भन्दाखेरि एउटा पहिला सुरुमा चाहिँ होस्टिङ प्रोभाइडर छान्नु होला जो ट्रस्टेड छ। त्यसपछि डोमेन नेम सर्च गर्नु होला आफूलाई डिजायर डोमेन नेम एभाइलेबल भएको चाहिँ। त्यसपछि सिलेक्ट अ होस्टिङ प्लान, कतिको चाहिन्छ तपाईँलाई, बेसिक चाहियो कि मिडियम चाहियो कि बिजनेसको चाहियो कि कुन मिडियम प्लान चाहियो तपाईँलाई, त्यो सिलेक्ट गर्नुहोस्। अब त्यहाँ रजिस्टर एन्ड पे गर्नुहोस् होइन, लगइन गरेर। अनि त्यसपछि हामीले डोमेन र होस्टिङलाई चाहिँ कनेक्ट गर्छौँ। यदि तपाईँले एउटै प्लेटफर्मबाट डोमेन र होस्टिङ लिनुभयो भने अटोमेटिकली कनेक्ट नै हुन्छ त्यहीँ। यदि छुट्टै छुट्टै, जस्तै डोमेन नेम चाहिँ .com.np बाट लिनुभयो र वेब होस्टिङ चाहिँ अर्कै प्लेटफर्मबाट लिनुहुन्छ नि त, त्यसो गर्न त्यस्तो बेलामा चाहिँ हामीले .com.np मा हाम्रो डोमेनमा गएर डिएनएस सेटिङमा गएर तपाईँको होस्टिङ प्रोभाइडर कुन हो त्यसको चाहिँ प्राइमरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर हालेर कनेक्ट गर्छौँ, डिएनएस सेटिङ भनेको। अब यति भएपछि हाम्रो वेबसाइटमा चाहिँ वर्डप्रेस इन्स्टल गर्नको लागि रेडी हुन्छ। Okay, thank you for this lesson 2. See you on the lesson 3. र अब तपाईहरुलाई म प्र्याक्टिकल पनि गरेर देखाउने छु यो सबै कुराहरू।